नेपालमा रेल आउँछ। रेल कहाँबाट आउँछ? चाइनाबाट आउँछ। चाइनाको कुन पोइन्टबाट आउँछ? केरुङबाट आउँछ भनेर। रमेश त्योभन्दा पहिले 2 वर्ष अगाडि यो पेन्डेमिकको लगत्तै पछि यात्रा सुरु गरेको हुनाले, तर त्योभन्दा अगाडि पनि रेल, उनी पत्रकार भएको हुनाले रेल आउने बाटो हेर्न भनेर पहिले एकपटक केरुङ पुगिसकेका छन्। र त्यहाँ के देखिन्छ भने कि तुलनात्मक देखिन्छ, 2 वर्ष अगाडि जाँदा के थियो, 2 वर्षपछि जाँदा के थियो, त्यो म पाठकलाई छोड्छु त्यो फरकलाई हेर्नको निम्ति। जब उनी केरुङ पुग्छन्, केरुङ पुगिसकेपछि बडा रमाइलो चित्रण छ। केरुङ अब एउटा भविष्यको सम्भावना बोकेको नाका भएको हुनाले त्यहाँ आर्थिक चहलपहल, सामाजिक बसोबासको चरित्र परिवर्तन भएको, त्यहाँ व्यापार गर्नलाई त्यो क्षेत्रमै बसोबास गर्ने मान्छे हुनुपर्छ, मानिसहरू हुनुपर्छ भनेपछि बाहिरका केही उत्साही उद्योग गर्न चाहने मानिसहरू पनि त्यहीँ गएर नागरिकता लिएर बस्न थालेको होइन। र विभिन्न अध्ययन अनुसन्धानले पनि के देखाएको छ भने जहाँ चाहिँ आर्थिक परिवर्तनको अथवा उद्यमशीलताको सम्भावना हुन्छ त्यहाँ बर्डरहरू पनि चेन्ज हुँदै जान्छ, बर्डर अथवा सीमा नाकाहरू पनि परिवर्तन हुँदै जान्छ।